आफ्नो पर्सनल पैसाले होइन, कसैले 1000, कसैले 1500, कसैले होइन 500, 200 दिएर हामीले यो बाटो अस्ति यत्तिको होइन बनाइदिएको छौँ। र अहिले हाम्रो नानीहरू स्टुडेन्टहरू गाडीमा जाँदैछ, नभएदेखि हामीले बोकेर माथि पुऱ्याउनु पर्ने नानीहरू होइन। अब अहिले यति बनाएकोले गर्दाखेरि बाइक स्कुटी राम्रोसँगले हिँड्दैछ, नभएदेखि यहाँ अब एकदमै एक्सिडेन्ट हुने चान्सहरू थियो होइन, त्यो हुनु सकेको छैन। अब एकदम अहिले हेर्नुहोस् यहाँतिर पुऱ्याउनु सकेको छैन। अब हामीले आज यसलाई हामी पुरा रिपेयरिङ गर्छौँ, यसलाई आज हामी सबै बनाउने छौँ होइन। यो अब यस्तो छ स्थिति बाटोको, हेर्नुहोस् त, यसलाई म्युनिसिपालिटी भन्नु सुहाउँछ? सुहाउँदैन नि त। सुहाउँछ यसलाई म्युनिसिपालिटी भन्नु न? सुहाउँदैन नि त। ट्याक्स तिर्छौँ हामीले, त्यो त हाम्रो ट्याक्स खोइ होइन। त्यो काम के अरे जिटिएमा हुन्छ, जिटिएको बिल करोड करोड हुन्छ, हाम्रो गाउँको 35 लाखको के अरे उयो पनि हुँदैन होइन, बिल पनि हुँदैन, बिलै भएन भन्छ। त्यो पैसा कहाँ गयो? हँ? यो चाहिँ हेरिदिनुपर्छ, जो प्रशासनमा बसेको छ उहाँहरूले हेरिदिनुपर्छ। कसैको कोही पनि अब यहाँनिर मतलब आफ्नो पैसा लाएर बाटो चाहिँ बनाएर चाहिँ बाहिरको गाडीहरू आएर बिचराहरूले जाँदैछन्। अब काउलेमा गाडी आउने स्थिति नै छैन। अलिक अगाडि हो, हामी त्यो पनि देखाउँछौँ। टेन्डर भएको बाटो चाहिँ यही हो। यो पहिला हाम्रो विक्रम तामाङको नेतृत्वमा उहाँ काउन्सिलर हुँदा बनाएको बाटो है। त्यहाँदेखि यता पछाडि टेन्डर भयो होइन, जिटिएबाट टेन्डर भएको पैसा 35 लाखको हो। तपाईँको यहाँनिर सानो एउटा वाल लगाएको छ र हामीले पहिला सिपिएमको पालामा हामीले लगाएको वाललाई नै टालेर पैसा खाएको छ हो। उनीहरूको अब अहिले मतलब बिलै भएन भन्छ, हेर्नुहोस् है, बिल चाहिँ भएन भन्छ उनीहरूले, तर उनीहरूको करोड करोडको बिल त हुँदो रहेछ त। यो के अरे तपाईँको के अग्रवाल अरे राठी क्या, राठीहरूको करोड करोडको बिल गर्दो रहेछ त। हाम्रो यहाँ 35 लाखको बिल हुँदैन, हामी चाहिँ जनता चाहिँ यत्तिकै बसिरहनु जहिले पनि, हँ? उनीहरूको त करोड करोड बिल गर्दो रहेछ जिटिएमा, हाम्रो 35 लाखको बिल गर्नु सक्दैन उनीहरूले। यो चाहिँ प्रशासनले बुझ्नुपर्छ। अब भोट आउँछ, भोट आएको त भोलि भोटभन्दा आज जस्तो बाटो बनाउँछ, टाल्छ अलिकति, हँ? यस्तो पाराले त हुँदैन नि त, हँ? जब भोट आउँछ पैसा सर्छ, त्यो पाराले त भएन नि त। बाटो पनि लगाइदेऊ न, काम गर न, डेभलप गर न, हामी मान्छौँ नि, हामी उनीहरूलाई सघाउँछौँ नि। तर अब 35 लाखको टेन्डर भएको होइन, यो लगभग 3 वर्ष भयो नि है, 3 वर्ष भइसक्यो।
कति लाखको चाहिँ टेन्डर भएको थियो?
वरुण सुब्बाको पेपरमा यो काम भएको छ होइन। तर मैले वरुण सुब्बासँग पनि कुरा गरेँ, तपाईँहरूले गएर कम्प्लेन गर्नु भने हामीले किन कम्प्लेन गर्नु उहाँ गएर? हँ? टेन्डर हाल्ने उनीहरूले कम्प्लेन गर्नुपर्छ त। जब उनीहरूको काम हुँदैन भने त हामीलाई भन्नुपर्छ होइन, हो कि? तर हामीले गएर उहाँ गएर चाहिँ जिटिएम गएर टेन्डर कम्प्लेन गर्नु अरे, अब त्यस्तो कहाँ हुन्छ?
मेरो कति झगडा भयो, मेरो कति भन्दा यो बाटो विषयले त गर्दा मेरो त
हँ? ऊ भाइसँग झगडा भयो यो बाटो विषय लिएर हो।
होइन, यहाँ झगडा हुँदा चाहिँ मेरो धेरै खर्च पनि लाग्यो होइन। तर अब मेरो हिरण मोक्तान हो।
तपाईँको नाम चाहिँ के भन्नु? हिरण मोक्तान।
झगडा भन्दा अलिकति विस्तृतमा बताइदिनुहोस्, कसरी भएको?
यो चाहिँ अब जस्तै अब मैले भने अब यत्रो बजेट आएको पैसा चाहिँ तिमीहरूले यति वर्षसम्म किन नगरेको, यो काम त यति वर्षसम्म सक्नु पर्थ्यो भनेर राम्रै सम्झेर मलाई गर्दा चाहिँ त्यो खायो भने खाएर यसरी बोल्दा चाहिँ मलाई पनि रिस उठ्यो। त्यहाँदेखि हाम्रो हातामा भएर झगडा भयो होइन, झगडा परेर हामीले गएको थियौँ। त्यो लास्टमा मेरो छोरा चाहिँ यहाँ फोन गर्दैछ, के डन्ठा लिएर चाहिँ तपाईँको पछाडिबाट यहाँ हिर्काइदियो होइन। तर अब त्यो खर्चहरू हेर्नु, अब हुन त कोही बोलेन, गाउँको कोही आएर पनि सोधेन। आज आउँदा मलाई यहाँ दुःख पनि लाग्यो होइन। त्यसलाई मलाई के भएर कसो भएर कसैले सोधेन। तर यो जबसम्म बाटो बनिँदैन तबसम्म त हाम्रो मनले चाहिँ मान्दैन नि। यो बाटो चाहिँ हुनुपर्छ, त्यो बजेट चाहिँ के कसो आएको त्यो पैसा चाहिँ जसरी हुन्छ त्यो पैसा चाहिँ अब उनीहरूले अब के गरिरहेको छ, कसरी राखेको छ होइन, हामीलाई सेफ्टी छ पनि भनेको छ उनीहरूले, तर हो कि भन है भाइ।
अब अस्ति हेर्नुहोस् यहाँ माटै माटो थियो होइन, यो अब
तर त्यो अब उनीहरूले हामीलाई गाउँघरमा हेर्नुहोस् दुख बिमार हुन्छ, हेर्नुहोस् है, मेरो बुढी बिमार भयो, मेरो घर यहाँ छ हेर्नु, अन्त एकान्त अब बुढी होइन तल बस्यो, मैले त्यहाँबाट बोकेर हेर्नुहोस् त्यहाँ पुऱ्याएँ, गाडी आउनु मान्दैन। तर भोलिको दिनमा उसको घरमा बिमार हुँदा चाहिँ फेरि हामीले आँखाले देखेर चाहिँ बोकेर लग्यो भने चाहिँ त्यति बेला बिमारी सिमारी चाहिँ त्यति बेला चाहिँ हामी सहन्छु या सहँदिनँ, उनीहरूले लिनेको केही भइगयो भने चाहिँ फेरि होइन। यो बाटो त किनभने बनाएकै हुनुपर्छ नि त सबै गाउँको लागि।
अब
के आसिन कोस है?
हेर्नुहोस् अस्ति अब यो पनि के थियो भनेदेखि तपाईँको यो बाटो सबै नालीहरू पुरेको थियो, हामीले नै खोलेको यो डल्लो, हामीले खोलेर चाहिँ यति गाडी हिँड्ने बनाएको, यो सबै सोलिङ गरेर डल्लै हामीले सोलिङ गरेको बाटोहरू हिजो अस्ति यहाँनिर यो त नभएदेखि यहाँ बाटो हिँड्ने गाडी हिँड्ने जग्गा थियो भाइ, थिएन।
हजुर हो, हजुर थिएन।
हामीले सफा गरेको उहाँ हाम्रो विक्रम दाई, म यहाँ भाइ होइन, यहाँ भाइ, त्यहाँदेखि अनुप भाइ, त्यहाँदेखि हामी 4-5 जना भएर चाहिँ यो बाटो सफा गरेर चाहिँ अहिले गाडी हिँड्नेसम्म चाहिँ बनाएको छौँ।
अन्त यति हेर्नुहोस् है, अब यहाँ मलाई त्यहाँदेखि यो हाम्रो यो मेरो के अरे ज्वाइँको घरमा वाल लाउँछु भनेर उनीहरू प्लमको होइन सुरुवात गर, मलाई त्यहाँनिर मेरो इलेक्ट्रिक के अरे करेन्ट पाइप लाएर फिजाएको थियो, निकाल्ने सबै मैले निकालेँ। हेर्नुहोस् अहिलेसम्म नाङ्गै छ, हेर्नुहोस् है, लु निकाल्नु पनि लाग्यो मलाई, मैले निकालै नि देख्छु होइन।
तर अब यो बाटो चाहिँ हामीलाई कुनै हालतमा पनि बनिएकै हुनुपर्छ होइन। अब उनीहरूले ठिकै छ, एक दुई पैसा नाफा उनीहरू दुखारी त खानैपर्छ, तर बाटो चाहिँ बनिएको चाहिँ हुनु पर्यो होइन। अब यो झै झगडा पनि भयो, तर अब यस्तो झै झगडा भएर अब यत्तिकै हामी यसरी सहेर बसिरहनु त अब यो त अप्ठ्यारो पऱ्यो। हामीले दुख बिमार हुन्छ होइन गाउँठाउँमा, एउटा गाउँठाउँमा त उनीहरूले राम्रोसँगले गरिदिनु पर्ने थियो। एसपी सरले पनि भनिदिनु पर्थ्यो होइन, यो चाहिँ उसले बोल्नु पर्थ्यो, किनभने गाउँमा तिमीहरू बाटो यसो भनेर चाहिँ बोल्नु चाहिँ पर्थ्यो बिचरा उहाँले।
अनि यहाँ तलदेखि जुन पनि मोडदेखिको यहाँ घरसम्म मेरो बाटो हो, हेर्नुहोस्, मतलब बारी हो। मैले त्यत्रो जग्गा दिएँ, यहाँनिर कटिङ कति गरेँ होइन, कटिङ गऱ्यो, रोड दिएर पनि के अरे बाटो पनि दिएँ, कटिङ गरेर पनि प्लम पुरा गरिदिन्छु भनेर प्लमको उयो गरेको थिएँ, एग्रिमेन्ट गरेको थिएँ, एग्रिमेन्ट गरेन, लगाइदिन्छु भनेर कटिङ गरेर आखिरीमा लास्टमा मेरो कति जमिनहरू त्यहाँ झरे पनि होइन।
रोड दिएर पनि, रोड थिएर पनि उहाँले जग्गा दियो।
तर उतापट्टि यो जग्गा सानो थियो, मैले जग्गा काटेर दिएर पनि
यहाँ नाला बक्स नाला बनाइन्छु भनेर चाहिँ भनेर चाहिँ अलि उहाँले जग्गा दियो होइन, हो कि दियो।
बनाइन्छु भनेको थियो, सबै दिएँ। तर अहिलेसम्म
तर अब खै यो बक्स कता हो के कता हो, तर बजेट चाहिँ 35 लाख कति रुपियाँ हो यो
35 लाख कति त्यही त हामीलाई थाहा छैन है। र पनि जग्गा दिएँ मैले, जग्गा दिएर अहिलेसम्म अधुरो काम भइरहेको छ, अधुरो अलिकति त्यो प्लाम चाहिँ गरिदियो हो।
गरेको छैन नि। यो वाल अलिकति लाग्यो त्यहाँदेखि उतापट्टि योपट्टि यतापट्टि वाल छ, बाइचान्स त्यो खोल्यो भने फेरि यति अहिले तपाईँहरू होइन, बाइचान्स
र मेरो भनाइ चाहिँ त्यति नै हो।
यिनीहरूले पाइप उठाउनु पाइप नाङ्गै छ, मैले तारेको छु, मैले तलैबाट काटेर चाहिँ घरसम्म लिएको होइन, तर मैले उठाइदिएको थिएँ वाल।
अरू यो जुन पनि वालहरू भयो, ड्रेनहरू चाहिँ दिनुपर्छ अति यत्रो
तर बाइचान्स केही भएर चाहिँ पहिरो कति गयो भने चाहिँ त्यति बेला म वाल म चाहिँ रोड जग्गै दिन्न नि।
हुन्छ होइन मेरो।
लाखमा एउटा तपाईँहरूसित मार्फत एउटा कुराकानी आयो। यो चाहिँ कसरी आयो भन्दाखेरि यो गाउँको जनताले गर्यो, यो टेन्डर पनि हालेको होइन, यो टेन्डर वर्क अर्डरहरू सेड्युल पनि हेरेको होइन। तर यो बाटो सुरु हुनुभन्दा ओपनिङमा चाहिँ चेयरम्यान एलबी राईज्यू, मिलेश राई जब म त त्यति बेला जिटिएको उयो थिएन, त्यति बेला चाहिँ म त विनय तामाङसित ऊ थियो। त्यति बेला आएर चाहिँ उसले 35 लाखको चाहिँ नरिवल फुटाएर चाहिँ गाउँको सबै जनतालाई भेला गरेर चाहिँ ओपनिङ गरेको हो नि त। यो मतलब के अरे 90 दिनमा सक्छु भनेको बाटो आज 3-5 वर्ष भइसक्यो, सकेको छैन। फेरि यहाँनिर जग्गा दिने मान्छेको मनमा लाग्दैन, मनमा लाग्दैन, सही कुरो हो।
गरेर पनि झै झगडा पनि भइसक्यो,
गाउँको जनतालाई मात्र सुविधा होस् भन्ने उसले त्यो जग्गा दिएको हो नि त।
जग्गा दिएको हामीलाई कन्ट्याक्ट परेन गर्नु, तर बाटो त बनाउनु त।
35 लाखको टेन्डर गर्छ, कोनि के कम्पनीहरू, कोनि एकछिन कोनि के कम्पनी कोनि के 35 लाखको टेन्डर गर्यो, काम त गर्नु पऱ्यो नि त। त्यो पैसा हाम्रै हो, जिटिएको पैसामा हाम्रै हो, म्युनिसिपल पैसामा हाम्रै हो, जनताको हो नि त। एलबी राईले हेर्ने मिलेश राईले हेरेर दिएको होइन। यो
35 लाखको त्यो छ फोटो छ त, देखाउनुहोस् त।
फोटो यहाँ हुनु छ। हामी त्यसै जनता मतलब आक्रोशमा आएको होइन, मन दुखाएको त्यसो होइन, तर उनीहरू आएर ओपनिङ गरेको नि त। त्यसले गर्दाखेरि चाहिँ नरिवलहरू पनि खानुको लागि चाहिँ काउले अब नआउनुहोस् भनेर म तपाईँहरूलाई एउटा यहाँ च्यानल मार्फत बताउँदैछु। यदि नरिवल खानुहुन्छ भने चाहिँ सिलनी हिँड्नुहोस्, म तपाईँहरूलाई ट्रिपरमै ल्याइदिन्छु, अनलोड पनि गर्नु पर्दैन, तपाईँको आँगनमा गिराइदिन्छु। यति भन्दै म तपाईँहरूसित बिदा माग्दैछु।